केपी ओली नेतृत्वको सरकार गठन भएको एक महिना पुगिसकेको छ। सरकारले दैनिक गर्नुपर्ने काम पनि गरिरहेकै छ। सरकारमा रहेका दलहरू पनि सरकारप्रति नकारात्मक देखिँदैनन्, तर सरकारको आयुबारे भने टिप्पणी सुरु भइसकेको छ। त्यसो त नेपालमा सरकारको आयु कति हुने भन्ने विषय सरकार गठन हुँदाकै दिनदेखि सुरु हुने गर्दछ। विपक्षमा पुगेको दलले विपक्षमा पुगेको अर्को दिनदेखि नै सरकार ढाल्न अनेक तानाबाना बुन्ने चलन नेपाली राजनीतिमा नौलो होइन। अहिले समेत विपक्षमा पुगेको नेकपा माओवादी केन्द्र त्यस्तै रणनीतिमा देखिएको छ। झन्डै 9 वर्षदेखि सत्ता बाहिर पुगेको माओवादी केन्द्रभित्र सरकार छान्नु परेपछि एक खालको रनह नै देखिन थालेको छ। सार्वजनिक कार्यक्रमहरूमा अब सांसदको यो कार्यकाल सरकारमा नजाने माओवादी नेताहरू भनिरहेका छन्, तर भित्री रणनीति भने अर्कै छ। जसरी पनि अहिलेको सत्ता समीकरण परिवर्तन गर्नका लागि कोसिस गरिरहेको माओवादी केन्द्रका नेताहरूले सरकार विरुद्ध आगो ओकलिरहेका छन्। कहिले कुन रूप त कहिले कुन रूपमा सरकार विरुद्ध आगो ओकलिरहेका नेताहरूले सरकारको आयु लामो नभएको बताउन थालेका छन्। तर के कारणले सरकारको आयु तोक्नुपर्ने अवस्था आयो भन्ने जवाब भने माओवादी नेताहरूसँग छैन। खास गरी दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सहमतिपछि गठन भएको सरकारले संविधान संशोधन गर्ने महत्वाकांक्षी लक्ष्य लिएको छ। सरकारलाई 2/3 बहुमत समेत छ, तर राष्ट्रिय सभामा 2/3 बहुमत नभएपछि संविधान संशोधनको एजेन्डा भर्खरै सुरु हुने भने देखिएको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गरेर देखाउन सरकारलाई चुनौती नै दिएका छन्। सत्तारूढ दलका नेताहरू भने संविधान संशोधन गर्दा कुनै पनि दललाई माइनस नगर्ने, बरु सल्लाह र सहमतिमै संशोधनको एजेन्डा अघि बढाउने बताइरहेका छन्।
कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उठ्न आउने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। नेपाली प्रजातन्त्र हामीलाई कहाँ हुने भएन। त्यसै कारण चाहिँ अहिलेको बेलामा यो हाम्रो बिचमा सहमति भएको छ, त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ धेरै साथीहरूको भनाइ के भन्छ भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेको भइहाल्यो भने पनि त्यो एउटा वास्तवमा भने दुईवटा पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफ भन्ने हुँदै होइन।
सत्तारूढ दलका नेताहरूले संविधान संशोधनका विषयमा मुख खोल्न सुरु गरेपछि माओवादी नेताहरूले अभिव्यक्ति भने अहिले फेरिन थालेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि अन्य नेताहरूले समेत अहिलेको सरकार गठनको औचित्यमाथि प्रश्न उठाउन सुरु गरेका छन्। उनीहरूले अहिलेको सरकार भ्रष्टाचार गर्नकै लागि गठन भएको भन्ने जस्ता गम्भीर आरोप समेत लगाउन थालेका छन्। यसको जवाब भने प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार दिइसकेका छन्। उनले प्रहरीलाई कुनै पनि व्यक्ति वा समुदायलाई कारबाही गर्न वा मुद्दा चलाउन गलत मनसायले सरकारले निर्देशन नदिने पनि उनको भनाइ छ।
एउटा सरकारका ठाउँमा अर्को सरकार आयो, एउटा समीकरणका ठाउँमा अर्को समीकरण बन्यो होइन। एउटा प्रवृत्तिका ठाउँमा अर्को नयाँ प्रवृत्ति, अस्थिरताका ठाउँमा स्थिरता, विभिन्न खालका बेठिक प्रवृत्तिका ठाउँमा ठिक प्रवृत्ति र ठिक प्रवृत्तिलाई अगाडि बढाउने सङ्कल्पका साथ यो सरकार बनेको छ। तपाईहरूलाई म भन्न चाहन्छु, तपाईहरू कानुन बमोजिम चल्नु, संविधान र कानुन तपाईहरूलाई मार्गदर्शन गर्छ, त्यो बमोजिम चल्नुहोस्। तपाईहरू संविधान र कानुन बमोजिम तपाईहरूका काम कर्तव्य, तपाईहरूका अधिकारहरू त्यहाँ निर्दिष्ट छन्, त्यसै अनुसार अगाडि बढ्नुहोस्। अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन। अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईहरूलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्।
राजनीतिक दलका नेताहरूका बीचमा यस्तै सवाल जवाब सुरु भइरहेका बेला पछिल्लो समय भने परराष्ट्र मन्त्री आरजू राणाको भारत भ्रमणपछि अनेक आशंका सुरु भएका छन्। भारतमा मन्त्री राणाले पाएको सम्मान र त्यसकै बारेमा माओवादी केन्द्रको बैठकमा भएको छलफलले कतै फेरि राजनीतिक उथलपुथल त हुने होइन भन्ने आशंका समेत उत्पन्न भएको देखिन्छ। राणालाई भारतमा दिएको प्रधानमन्त्री सरहकै सम्मानले नेपाली राजनीतिमा भारतले फेरि खेल्न त खोजेको होइन भन्ने विषयलाई प्रतिपक्षमा पुगेका दलहरूले मसला बनाउन थालेका छन्। त्यसो त भारत भ्रमणमा गएकी मन्त्री राणा र माओवादी अध्यक्ष प्रचण्डका छोरीहरूको एउटै होटलको बसाइले पनि राजनीतिक अर्थ लगाउन सुरु गरिएको छ। भारत भ्रमणमा गएका बेला भारतको आतिथ्यतामा दिल्ली स्थित होटल सेराटनमा बसेकी आर्जुसँग निजी भ्रमणका लागि गएका प्रचण्डका छोरीहरूको पनि त्यही होटलमै भेट भएको बताइन्छ। संयोगका रूपमा आर्जुसँग प्रचण्डका छोरीहरू गङ्गा दाहाल र रेणु दाहालको भेटवार्ता भएको बताइए पनि यसलाई राजनीतिक रूपमा समेत हेरिएको छ। आर्जुको भारत भ्रमणका बारेमा माओवादी केन्द्रको बैठकमा समेत छलफल भएको बताइएको छ। अध्यक्ष प्रचण्डले मन्त्री राणालाई भारतले दिएको सम्मानकै कारण अहिलेको गठबन्धनमा समस्या पर्ने आशयको अभिव्यक्ति आन्तरिक बैठकमा दिएको नेताहरू बताउँछन्। तर अहिलेको सरकार गठनको प्रक्रिया र जुन तहको कसरत भयो त्यसले भने अहिलेको सरकारको जग बलियो रहेको समेत देखिन्छ। यही बीचमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका मन्त्रीहरूले सार्वजनिक गरिरहेको अभिव्यक्तिका कारण पनि कतै सरकार समस्यामा पर्ने त होइन भन्ने आशंका गर्नेहरूको जमात पनि ठुलै छ। एमालेको मूल नेतृत्व जोडिएको भनिने गिरिबन्धु जग्गा प्रकरण र काङ्ग्रेसकै नेताहरू जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा महामन्त्रीले सार्वजनिक गरेका अभिव्यक्तिले सरकारमाथि दबाब मात्रै बढाएको छैन, विपक्षमा रहेका दलहरूलाई समेत मुख मिठ्याउने अवसर सिर्जना गरिदिएको छ। कतिपयले महामन्त्रीहरूको अभिव्यक्तिका कारण अहिलेको सरकार दबावमा पर्ने र तुरुन्तै अर्को समीकरण बनाउने वातावरण बन्ने आकलन गर्ने गरेका छन्। तर काङ्ग्रेस नेताहरू भने महामन्त्रीहरूको अभिव्यक्तिले सरकारलाई कुनै समस्या नहुने, बरु यसले सुशासनका पक्षमा सरकारलाई काम गर्ने वातावरण समेत बनाउने बताएका छन्।
सबै हामी एकै ठाउँमा छौँ त। अहिले प्रधानमन्त्रीले के कुनै पनि काण्डको छानबिनलाई बन्द गर्नुहोस् भन्नेको सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छैन। अहिलेको गृहमन्त्रीले कुनै पनि काण्ड बन्द गर्नुहोस् भनेको सुन्नुभएको छ? सुन्नुभएको छैन त। छानबिन अगाडि बढ्छ हरेकमा। फेरि कसलाई जोगाउन पनि आवश्यक छैन, कसैलाई जोगाउन आवश्यक पनि छैन। त्यस कारणले गर्दा काङ्ग्रेस खुल्ला छ। त्यस्तो काङ्ग्रेसले छानबिनलाई अगाडि बढाउँदा कोही प्रति करुणा पनि जाग्दैन काङ्ग्रेसको।
संविधान संशोधन गर्ने एजेन्डासहित गठन भएको सरकार रहेको र मुलुकका दुई ठूला पार्टी मिलेर देश चलाइरहेको अहिलेको अवस्थामा फेरि सरकारकै आयुमाथि प्रश्न उठाउनेहरूले भने अनेक आशंका गरिरहेका छन्। सरकार ढाल्न सकिन्छ कि भनेर दाउ हेरेर बसेका विपक्षी दलहरू अहिले सरकार आफ्नो चाहनामा नभएको भने भन्न छाडेका छैनन्। विपक्षमा पुगेका राजनीतिक दलहरूले अब जनतातिर फर्किने निर्णय गर्ने काम सुरु भएको छ। राजनीतिमा भने एउटा गर्ने अर्को हुने भएकाले पनि जनतातिर फर्किने निर्णय गरेका दलहरू खुरुखुरु अहिलेको सरकारलाई संसदको पुरै कार्यकाल काम गर्न दिन्छन् भनेर विश्वास गरिहाल्ने अवस्था पनि छैन। त्यसकै सङ्केतका रूपमा माओवादी अध्यक्ष दाहालले आफू सरकारको नेतृत्वमा नजाने, बरु कोही सरकार गठनका लागि आए सहयोग गर्ने सार्वजनिक उद्घोष समेत गरिसकेका छन्।